नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज म शिक्षकहरूलाई त्रैमासिक तथा वार्षिक रूपमा प्रश्नपत्रहरू बनाइरहनु पर्ने हुन्छ र त्यो प्रश्नपत्र बनाउँदा कसरी टाइप गर्ने र म्याथका प्रश्नपत्रहरू कसरी बनाउने र यतिको यसरी सेटिङ कसरी गर्ने प्रश्नपत्रमा भन्ने कुरा चाहिँ म यहाँ सिकाउन गइरहेको छु। र कहिलेकाहीँ हामीलाई यो नम्बरिङ गर्दाखेरि कुनै नम्बर अगाडि कुनै पछाडि हुने र जस्तै 1 पछि 2, 2 पछि 3 नआएर 1 पछि 4 आउने त्यस्तो क्रमहरू चाहिँ मिलाउने कसरी भन्ने कुरा चाहिँ यो भिडियोमा छलफल गर्नेछौँ र यो भिडियो अन्त। अब सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो भने स्टार्टमा क्लिक गरेर WINWORD भनेर टाइप गर्नु पर्यो। यसरी विनवर्ड भनेर टाइप गरेपछि माइक्रोसफ्ट वर्ड खुल्छ र माइक्रोसफ्ट वर्ड खुलिसकेपछि यो ब्ल्याङ्क पेजमा यसरी हामीले क्लिक गर्छौँ र यसलाई चाहिँ फुल पेजमा लैजान्छौँ। यो पेज चाहिँ अहिले कस्तोमा छ भने ल्यान्डस्केपमा, पोर्ट्रेटमा छ। यसलाई हामीले प्रश्नपत्र बनाउँदा चाहिँ ल्यान्डस्केप बनाइन्छ। जस्तै अघिको प्रश्नपत्र हामीलाई बनाउँदाखेरि हामीले यस्तो टाइपको चाहिँ छ हैन, यस्तो टाइपको चाहिँ हामीले बनाउनु पर्यो। त्यही भएर यसलाई के गर्नु पर्यो भने सबभन्दा पहिला यसलाई हामीले सबैभन्दा पहिला कुनै पनि काम गर्नुभन्दा अगाडि, वर्डमा काम गर्नु अगाडि चाहिँ हामीले त्यो पेजलाई सेटिङ गर्नुपर्छ। त्यो सेटिङ भनेको चाहिँ जहिले पनि पेज लेआउटमा हुन्छ। यहाँ चाहिँ यो बटमहरू छ, जस्तै home, insert, design, page layout. यो चाहिँ माइक्रोसफ्ट वर्ड 2010 को भर्जन हो। यसमा पेज लेआउटमा जाने र सबैभन्दा पहिला साइजमा जाने। हामीले सबैभन्दा पहिला चाहिँ धेरै जसोले के गल्ती गरिरहेका हुन्छन् भने यो चाहिँ लेटरमा राखिरहेको हुन्छ। यो लेटरमा राख्यो भने चाहिँ के हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई बुझाउँछु। लेटरमा राख्नुभयो भने चाहिँ यो लास्टमा देख्नुभयो नि, यो अन्तिमतिर यो चाहिँ धेरै ठाउँ खाली रहन्छ। यहाँ चाहिँ हामीले जानेरै खाली राखेका हौँ, किनभने यो पिक्चर यतापट्टि यहाँ राख्दाखेरि नअट्ने भएर यतापट्टि लगेको हो। तर धेरै जसोले चाहिँ यो लेआउटमा चाहिँ एफओ नगरेर लेटर गर्दा चाहिँ प्रिन्ट गर्दा यो तलको भाग चाहिँ यदि यो बटमको भाग चाहिँ धेरै खेर गइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई जहिले पनि एफओमा राख्ने। त्यसपछि यो एफओमा राखिसकेपछि, किनभने एफओ भनेको हामीलाई आउने फोटोकपी पेपर चाहिँ एफओ साइज हो नि त, त्यही भएर अब यहाँ के गर्नु पर्यो भने सबभन्दा पहिला पेज लेआउटमा गएर एफओ गरिसकेपछि यो पेपरलाई चाहिँ क्वेसन बनाउने प्रयोजनको लागि चाहिँ ल्यान्डस्केप गर्ने। त्यसपछि कोलममा गएर टु कोलममा यसरी हामीले सेलेक्ट गर्ने। त्यसपछि मार्जिनमा गएर यसलाई नेरो गर्ने। नेरो गर्यो भने के हुन्छ भने टप डाउन बटम सबैतिर 0.5 युज हुन्छ। होइन म नेरो यसरी नेरो सेलेक्ट गर्दिनँ, यसलाई कस्टम गर्छु भन्नुभयो भने पनि यहाँबाट मिल्छ हैन। टपमा चाहिँ 0.75 राख्ने है, 75 राख्ने टप र बटममा हैन। यतापट्टि साइड साइडमा चाहिँ के गर्ने, राइट र लेफ्टमा चाहिँ 0.5 राख्छु। यसरी पनि गर्न मिल्यो। यो सेटिङ गरिसकेपछि यो यसमा के हुन्छ भने तपाईँको यहाँबाट तपाईँले यो साइडबाट जब टाइप गर्दै जानुहुन्छ यता तल गइसकेपछि अनि मात्र यतापट्टि आउँछ। जस्तै अब यहाँ हेरौँ, पहिला सबैभन्दा पहिला के गर्नु पर्यो भने विद्यालयको नाम लेख्नु पर्यो। अब लेखौँ श्री KLIK Kalika SECONDARY secondary SCHOOL school गरियो। अब त्यसपछि यसको ठेगाना लेखौँ JWALAMUKHI Jwalamukhi 4 Dhading, यसरी हामीले टाइप गर्छौँ। त्यसपछि यहाँ फर्स्ट होइन, अब अहिले हामीले सेकेन्ड टर्मिनल इक्जाम गर्दैछौँ, SOND second TRMINAL terminal EXAM examination 2081 यसरी टाइप गर्नुभएपछि यसलाई के गर्ने, यो हामीलाई क्यापिटल लेटरमा चाहिन्छ। त्यसपछि यसलाई जाने यहाँ गएर क्यापिटल लेटर गरिदिने। यसलाई हामीलाई अलिकति सानो चाहिन्छ, यसलाई अलिकति सानो गरिदिउँ है। यो अब यसमा के गर्ने भने यसलाई सबभन्दा पहिला सेन्टर गर्ने। हेर्नुहोस् है, सेन्टर गर्यो। यसमा बिचमा ग्याप पनि बढी भइरहेको जस्तो लाग्छ हामीलाई होइन। पेज लेआउटमा गएर यो ग्याप बढी भयो भने चाहिँ यस्तो पेज लेआउटमा गएर यहाँनिर 8 देखाएको छ, अरू सबैमा 0 छ भने यहाँ पनि हामीले 0 राखिदिने यसरी है। अब यो पनि गर्न सकियो एउटा। अर्को भनेको चाहिँ यहाँनिर यो यहाँ रिमुभ भन्ने पनि हुन्छ, त्यहाँ तपाईँले पनि चलाउन सक्नुहुन्छ। र अब यसलाई चाहिँ के गर्ने भने यतिलाई सिलेक्ट गर्ने, कन्ट्रोल डी थिच्ने, कन्ट्रोल डी थिचेपछि यो स्केललाई 130 गर्ने है, यसो गर्ने। त्यसपछि यसलाई यसो गर्ने, बोल्ड गरिदिने है। त्यसपछि यसलाई पनि हामीले के गर्छौँ, यसलाई पनि अलिकति साइज घटाउँछौँ, यसलाई पनि हामीले बोल्ड गरिदिन्छौँ र यसलाई अन्डरलाइन पनि गरिदिन्छौँ हैन, अन्डरलाइन पनि गरिदिउँ यसरी। अब त्यसपछि हामीले के गर्नुपर्ने छ, बोल्ड र अन्डरलाइन हटाइदिउँ। अब हामीले यसलाई क्लास लेख्नुपर्ने छ अलिक सानो साइजमा हैन। यसलाई हामीले के गर्छौँ, 14 मा लेख्छौँ हैन, CLASS class FOUR 4 हैन। त्यसपछि यसलाई हामीले के गर्छौँ, यतापट्टि लेफ्ट साइडमा राख्छौँ यहाँबाट। अब यहाँनिर गर्नुपर्ने एउटा काम छ, हामीले यहाँनिर एफएम र पिएम लेख्छौँ। त्यो लेख्ने बेलामा चाहिँ यहाँ एउटा यस्तो टाइपको चाहिँ हामीले यहाँ ल्याएर राख्न सक्छौँ। यसलाई भएपछि यस्तो टाइपको चाहिँ यो ट्याब हो, माथिको ट्याब चाहिँ हामीले यहाँ चलाउन जान्नु पर्यो। यो चाहिँ कस्तो टाइप, राइट ट्याब हो है, राइट ट्याब। राइट ट्याब भनेको राइट ह्यान्डपट्टि भएर राइट ट्याब गरे। यहाँ ट्याब हान्ने यस्तोमा है, यस्तोमा ट्याब हानिसकेपछि हामीले यहाँनिर गर्छौँ। अब यसलाई यसरी F dot M, FM कति 50 हैन, इन्टर हान्छौँ। अब टाइम कति हो, टाइम ओ 2R HRS, H capital लेखिदिउँ, RS dot. अब सब्जेक्ट के हो, SUBJECT subject, SCIENC science. अब यहाँनिर हामीले के गर्छौँ, PM राख्छौँ, P dot M राख्यो भने राम्रो हुन्छ। यहाँ यसरी राखेँ। अब यसलाई के गरौँ, 20 गरौँ, ठ्याक्क मिल्यो नि हैन। अब यसलाई के गर्छौँ भने यहाँनिर हामीले यसलाई यसरी सेलेक्ट गर्छौँ र यसलाई हामीले राम्रो देखाउनको लागि चाहिँ यहाँ यसलाई बोर्डरभित्र राखिदिन्छौँ है। त्यो भएपछि यो राम्रो देखिन्छ। यति राख्छौँ, यति भएपछि ट्याक्क यसरी आउँछ। यो आएपछि यहाँ जाने नो फिल गरिदिने है, नो फिल गरिदिने, नो फिल गर्ने। यसको हामीले आउटलाइन कस्तो राख्ने हो, ठुलो राख्ने हो कि कलर कस्तो राख्ने हो, यहाँनिर चाहिँ हामीले छान्न सक्छौँ होइन। यसलाई फेरि नो फिल गरिदिएपछि आउँछ यसरी। अब हामी के गर्छौँ भने अब यसलाई हामीले ट्याब हानिदिन्छौँ, यहाँ पनि ट्याब हानिदिन्छौँ, मिल्यो नि हैन। त्यसपछि यहाँ जान्छौँ। अब यहाँनिर हामीले यसरी सेलेक्ट गर्छौँ, यसको पेज ल्याउन जान्छौँ। यो ठिक छ, यो 14 छ, ठिक छ। अब हामीलाई यहाँनिर 1 नम्बरबाट क्वेसन सुरु गर्नु छ। 1 नम्बर आयो यसरी। यो 1 नम्बर आउँदा चाहिँ हामीले सबैलाई यसरी मिलाउन सक्छौँ है। यसलाई यसरी सेलेक्ट गर्ने सबैलाई, अनि ट्याक्क यो ट्याब यहाँ, यो ट्याब, सरी यो ट्याब चाहिँदैन। यस्तो ट्याबहरू आयो भने यस्तो छ नि, यहाँनिरको यो ट्याबहरू यहाँ आयो, जस्तै एकछिनको लागि मानौँ यहाँ आयो भने यसलाई हटाउनलाई चाहिँ धकालिदिनु, Tick the best answer हैन। यहाँ अब 5 into 1 equal 5 यसरी गर्यो। अनि त्यसपछि यहाँनिर ए राख्नु पर्यो हामीलाई हैन। ए राख्नु पर्यो भनेपछि ए डट यस्तो गर्यो। अब mouse is dot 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 DVIC device of the COMPUTER computer हैन। अब यहाँनिर यो गर्यो। अब यहाँ हामीलाई के गर्नुपर्ने हुन्छ, आई राख्नुपर्ने हुन्छ हैन। यहाँ अप्सन दिन्छ, यस्तो भयो हेर्नु। आई राखेपछि यो आई चाहिँ यति धेरै टाढा गयो भने यसलाई के गर्ने भने यो ग्याप त यहाँ बढी भयो, त्यही भएर हो। यो एउटा यहाँ छ, एउटा यो यहाँ छ, त्यही भएर यसलाई अलिकति सार्न पर्यो हामीलाई, योभन्दा बढी ग्याप चाहिएको छैन। त्यसपछि यहाँनिर लिएर आउने यसरी। अब मिल्यो नि हैन। INPUT input. अब ट्याब हान्ने यस्तोमा स्पेस नहान्ने है। OUTPUT output. अब थर्डमा हैन STORAG storage. अब फोर्थमा आइभीमा के हुन्छ? प्रोसेसिङ, PROCESSING processing. अब यसलाई यहाँ मिलाउनु पर्यो। एउटैमा मिलाउने हो भने यसरी यसलाई हामीले तान्न सक्छौँ, होइन म दुईटामा मिलाउँछु भन्नु पनि पाइयो। दुईटामा लाइनमा मिलाउनु भने चाहिँ पेपर धेरै खर्च हुन्छ है। यसलाई चाहिँ यसरी पनि मिलाउन सकिन्छ। अब यहाँ पनि त्यही गर्ने हो, अघि हामीले माथि गरे जस्तै यसरी ट्याक्क मिलाएपछि यो मिल्छ। यसरी चाहिँ गर्न सकिन्छ। र यसरी एउटा क्वेसन हामीले लेख्यो। अब यहाँ बी लेखेपछि अब त माथिको लाइनमा आफै मिलिहाल्छ, यसरी नै है, यसरी नै मिलिहाल्यो। अब कहिलेकाहीँ हामीलाई म्याथको क्वेसन बनाउनु पर्ने हुन्छ। म्याथको क्वेसन बनाउन चाहिँ यसरी म सानो अर्को भिडियोमा पुरा लिएर आउँछु। यसमा चाहिँ म्याथको क्वेसन हेरौँ है त एकचोटि। म्याथको क्वेसन बनाउनु पर्यो भने जस्तै इन्सर्टमा जाने, त्यसपछि इक्वेसनमा जाने। अब ए स्क्वायर प्लस बी स्क्वायरको हामीलाई टाइप गर्नु पर्यो भने इक्वेसनमा सरी यहाँनिर जाने, त्यसपछि यहाँ आउँछ, हेर्नुहोस् त यहाँ आउँछ। यहाँ कस्तो आउँछ भने यस्तो आउँछ, ए स्क्वायर यतापट्टि थिच्ने प्लस अब फेरि बीको स्क्वायर लिनु पऱ्यो, त्योमा जाने बी स्क्वायर हैन इक्वल। अब यसमा A square plus 2ab plus B square लेख्नु पऱ्यो हैन, बी स्क्वायर लेख्नलाई यहाँबाट बी स्क्वायर भनेर यसरी बनाउन सकिन्छ। यसरी म्याथको क्वेसन बनाउनुहुन्छ। अब फिगर बनाउने तरिका पनि तपाईँले सोच्नु होला, फिगर चाहिँ पेन्टमा बनाउनुहुन्छ होला। पेन्टमा बनाएको फिगर चाहिँ कस्तो हुन्छ भने कपी गरेर वर्डमा ल्याएर राखेपछि त्यो चाहिँ ब्लर बढी आउँछ अथवा त्यो डट चाहिँ राम्ररी आउँदैन। त्यसको लागि एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयरको बारेमा हामी अर्को भिडियोमा लिएर आउँछौँ। फिगर ड्रइङ सफ्टवेयर लिएर आउनेछौँ। र आजको भिडियोबाट बिदा हुन चाहन्छु र यस्तै किसिमको यो भिडियोको लागि चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन भन्दै आजको भिडियो बिदा हुन चाहन्छु। हस्, धन्यवाद।